मनमा के छ दान दिनेको दान छ, भक्तजनको मनमा के छ दान दिनेको दान छ। दान नदिने मान्छेले नि मर्दा के नै लान्छ, दान नदिने मान्छेले नि मर्दा के नै लान्छ। दर्शन देऊ न काली, कथा सुनौ कि जय होस टिभी हेरौँ कि, कथा सुनौ कि जय होस टिभी हेरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि। कहिले पूज्यौँ भगवती, कहिले पूज्यौँ हरि, कहिले पूज्यौँ भगवती, कहिले पूज्यौँ हरि। सत्यदानको मौका पनि हुन्न घरि घरि, सत्यदानको मौका पनि हुन्न घरि घरि। दर्शन देऊ न काली, कथा सुनौ कि जय होस टिभी हेरौँ कि, कथा सुनौ कि जय होस टिभी हेरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि, हे भगवती दर्शन गर्न मन्दिर झरौँ कि। सबैभन्दा राम्रो काम त पुण्य अनि दान छ, सबैभन्दा राम्रो काम त पुण्य अनि दान छ। जे गरे नि जिन्दगी त यसै खेर जान्छ,
जे गरे नि जिन्दगी त
यसै खेर जान्छ। दर्शन देऊ न काली, कथा सुनौ कि जय होस टिभी हेरौँ कि, कथा सुनौ कि जय होस टिभी हेरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि। मन्दिर ठुलो गजुरैले मान्छे ठुलो दानले,
मन्दिर ठुलो गजुरैले
मान्छे ठुलो दानले। दान र पुण्य गर्ने मान्छे चिन्छन् भगवानले,
दान र पुण्य गर्ने मान्छे चिन्छन् भगवानले।
दर्शन देऊ न काली, कथा सुनौ कि जय होस टिभी हेरौँ कि, कथा सुनौ कि जय होस टिभी हेरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि, भगवती दर्शन गर्न मन्दिर झरौँ कि, हे भगवती दर्शन गर्न मन्दिर झरौँ कि। जय होसको तर्फबाट धन्यवाद छ दानी, जय होसको तर्फबाट
धन्यवाद छ दानी।
पूजा गर्दै भजन गाउँदै वैकुण्ठमा जाने,
पूजा गर्दै भजन गाउँदै वैकुण्ठमा जाने। दर्शन गर्न काली,
कथा सुनौ कि जय होस टिभी हेरौँ कि, कथा सुनौ कि जय होस टिभी हेरौँ।
दर्शन गर्न मन्दिर झरौँ कि, हे भगवती दर्शन गर्न मन्दिर झरौँ कि, हे भगवती दर्शन गर्न मन्दिर झरौँ कि, हे भगवती दर्शन गर्न मन्दिर झरौँ कि।
बोली बक्सेला भगवती काली माताको हो। कुलधामी दिनेश डल्लाकोटी जोरदार तालीले उहाँलाई सम्मान, उहाँलाई माथि मञ्चमा निम्त्याउँछु। नेपाल कुलधामी समाजको मूल समितिको सदस्य पनि हुनुहुन्छ, फेरि एकपल्ट ताली बजाइदिउँ। उहाँ हिजो आउनु भएन, आज आउनुभयो, बाध्यताको कारणले विभिन्न समस्याले गर्दा। उहाँलाई आयोजक टिमलाई दुबोको मालाले फुलमालाले सम्मान गर्नेका लागि हार्दिक अनुरोध गर्दछु। फेरि एकपल्ट जोरदार तालीले सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता। डल्लाकोटी परिवारको योभन्दा पहिला मैले धेरै वर्षसम्म कुलदेवता हराएर कुलदेवताले धेरै दुःख कष्ट पीडा दाजुभाइमा दिएर दोस्रो वर्षको दियाली चलाइसक्नुभयो। त्यहाँको लागि उतारिदिएको मैले आफै नै हो र उहाँको कुलको धामी पनि रहनुभएको छ। र दोस्रो वर्षको कुल पूजा सम्पन्न भइसकेको छ। अब हामी तेस्रो वर्षमा छौँ र जहाँ कुलप्रति एकदमै आस्था, कुलप्रति एकदमै विश्वास, भगवती कालीप्रति एकदमै आस्था विश्वास, कुलको मन्दिर पनि बनिसकेको छ। छोटो समयमा हामीले जय होस टेलिभिजनबाट प्रत्यक्ष देखिरहेका पनि छौँ, जसले गर्दाखेरि आज कुलधामी जहाँ मुलेश थानी सम्पूर्ण कृष्णबहादुर बायो लगायत सम्पूर्ण डल्लाकोटी परिवारका कुलदेवता, थानी देवता, वायु देवता, इष्ट देवता, ग्रामीण देवी देवताप्रति नमन गर्दै कुलधामी सम्मेलनको यो कार्यक्रममा उहाँको गरिमय उपस्थितिको लागि हामी एकदमै खुसी छौँ। भगवती कालीलाई भोलि हामी उता मूल घरबाट कालीलाई यहाँ बिहान शुभ मुहुर्तमा कुलको पूजा गरिसकेपछि भव्य र सभ्य रूपमा डोलीमा सजाएर घुम्ती किनेर ल्याएर होइन कन्याकेटीलाई सजाएर भोलि चाहिँ गुरु पूर्णिमा हाम्रो भव्य रूपमा हुनेछ, जहाँ डोलीको लागि उहाँले धेरै दुःख कष्ट गरेर डोलीको व्यवस्था पनि गरिदिनु भयो। कुल देवता उतारिसकेपछि वंशमा के छ कस्तो छ होइन, अब हामी उहाँका मुखारबिन्दुबाट केही कुराहरू सुन्छौँ। त्योभन्दा पछि डल्लाकोटीको एउटा भजन हामीले रचना गरेर भजन पनि बनाएका छौँ। त्यो भजनमा कुलप्रति मतलब समर्पित गर्छौँ। अहिले के कस्तो छ पहिलाको र अहिलेको अवस्था, कुल देवताप्रति मान्नुपर्ने कुरा, कुल देवताप्रति गर्नुपर्ने दायित्व कर्तव्य के हो र कुल देवता उतारिसकेपछि कतिकै खुसी हुनुहुन्छ। कुलधामी समाजले गरेको यो आयोजनामा 77 जिल्लाका कुलधामी एक हुने आयोजनामा उहाँ पनि कमिटीको मूल सदस्य मैले स्वयं आफै राखिदिएको कारणले गर्दाखेरि उहाँहरू सबैलाई कुलधामीलाई आशीर्वाद, यो कार्यक्रमको शुभ आशीर्वाद प्रदान गरिदिनको लागि यो माइक्रोफोन दिनेश डल्लाकोटी जोरदार तालीले सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्।
जय होस्। आज जुन यो कुलधामी सम्मेलन भनेर गुरुदेवले हामी नेपालभर छरेर बसेका जति पनि तमाम हिन्दू धर्म मानेर हिँड्ने जति पनि छौँ र हिन्दू धर्म सँगसँगै सनातन हिन्दू धर्म सँगसँगै हाम्रो अर्को मूल धर्म भनेको आफ्नो कुल धर्म हो। यसलाई शिर उपर गर्दै श्रद्धेय गुरु हरि बोहराज्यूको आशीर्वादको कारणले गर्दाखेरि म आज धादिङ गजुरीबाट यहाँ उपस्थित हुन पाएको छु र जुन एउटा सुवर्ण अवसर मिलाइदिनु भएको छ गुरुदेवलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी जति पनि देशैभर रहेका आफ्नो कुललाई मानिआएका जति पनि छौँ, यो अभियानले निरन्तरता पाओस् र यस्तै अवसर सायद अरू जिल्लामा पनि जान मिल्नेछ भन्ने मैले आशा लिएको छु। मेरो परिवारमा धेरै वर्ष अगाडिदेखि कुल बुझेको छैन भनेर एकदमै धेरै समस्याबाट पीडित भएको परिवार हो। र मेरो बुवा बाजेहरूको पालादेखि नै यो समस्याहरू थियो जस्तो मलाई लाग्छ। र योभन्दा लगभग 15 वर्ष अगाडि पनि हामीले कुलको लागि वायु बोलाउने भनेर चाहिँ लाग्यौँ र त्यो गर्दाखेरि पनि अलिक कुल पितृ कार्य गर्दाखेरि सर्वप्रथम त हामीले गुरु छनौट गर्दा विशेष ध्यान दिनुपर्ने रहेछ। त्यतिखेर हामीहरूलाई त्यो ज्ञान थिएन, म त अझ बच्चै थिएँ र त्यो काम त्यतिखेरको वायु बोलाउँदाखेरिको सायद त्यो कल्पनाहरू पनि गर्न सकिँदैन, सम्झिन पनि सकिँदैन। जब साँझ पर्छ घरमा पाइला टेक्न सक्ने अवस्था थिएन। केले छोपेको जस्तो, केले लहटेको जस्तो, भित्र केही कराएको जस्तो भएर यति धेरै पीडा थियो। त्यहाँपछि अब हामीहरू क्षेत्री बाहुनमा जनाइ लगाउनेमा गुरु त्यही अनुसारको हुनुपर्ने रहेछ, हामीहरूलाई त्यो थाहा थिएन। त्यतिखेरको कार्य गर्दाखेरि पहिला त हामीले बिचुवालहरू नै लगाएको हो गुरु, त्यहाँपछि चाहिँ उहाँहरूले चाहिँ तामाङ लगाइदिनु भएछ, जुन ढ्याङ्ग्रो ठोक्न नहुने रहेछ। अहिले म सम्झना आउँछ। त्यसपछिका अवस्थामा चाहिँ उहाँहरूले पनि त्यहाँ बस्न सक्ने, टिक्न सक्ने उहाँहरूको नि अवस्था भएन। उहाँहरूले पनि थामथुम पारेर आफ्नो बाटो लाग्नुभयो। त्यस पश्चात हाम्रो पुर्खादेखि नै मान्दै आउनुभएको गुरुदेव हुनुहुन्थ्यो, ज्योतिष हुनुहुन्थ्यो, सीताराम ज्योतिष भन्ने। उहाँलाई बोलाइसकेपछि बर्बादै भएछ बाबु, म मिलाइदिउँला भनेर उहाँले मिलाइदिनु त भयो, तर हाम्रो जुन हामीले चाहिँ कम्पा आएर कुल वायु चाहिँ आफ्नो अङ्ग चढेर बोल्नुहुन्छ भन्ने थियो, त्यतिखेर त्यो सम्भावना भएन। उहाँले मिलाइदिनु भयो। त्यहाँपछि हामी फेरि पूजा गर्दै गयौँ र केही समय पछाडि फेरि हामीले वायु बोलाउने निदो गऱ्यौँ र फेरि पनि हामीले गुरुदेव ल्याएर सुरु गऱ्यौँ। फेरि उही नै कुरो लगभग दोहोरिन पुग्यो। त्यहाँपछि युट्युबमा खोज्दै जाँदाखेरि जय होस टेलिभिजनको कार्यालय लगायत यहाँको गुरुदेवको चाहिँ हामीले त्यहाँ जुन भनाइहरू छ त्यो भनाइहरू हामीले त्यहाँ सुन्न पायौँ र त्यहाँपछि हाम्रो पनि यो सम्भावना छ भने त श्रद्धेय गुरु हरि बोहराज्यूकाबाट नै सम्भव छ र चाहिँ भनेर त्यो नम्बर पत्ता लगाउँदै थियौँ। भाग्यको खेलले भन्नुपर्छ, हामी आज गुरुदेवलाई भेट्न पाए कहाँ पुग्थ्यौँ। 2080 सालको जस्तो लाग्छ मलाई, शिवरात्रिको पर्वमा धादिङको गल्छीको कार्यक्रममा गुरुदेवको हामीहरूले दर्शन पायौँ र यहाँ त आज अझ मैले भोलिको लागि भनेर होला मान्छे कम देखिरहेको छु, त्यहाँ यति भिड थिएन मान्छेको। हामीले समय कुर्दा कुर्दा रातको लगभग 12 बजे गुरुदेवको दर्शन पायौँ र तपाईँहरूको समस्याको समाधान म गरिदिन्छु, टाइम लाग्छ भन्नुभयो। र गुरुदेवले जुन मार्ग दिएर मार्गदर्शन दिएर हामीलाई हिँडाउनु भयो, त्यो मार्गदर्शनबाट हिँड्दै आउँदाखेरि आज हामी आफ्नो वंशमा कुलको धामी दुईजना छौँ, लगभग बाईको धामी पनि दुईजना छौँ र हाम्रो दुईटा कुलको पूजा पनि सम्पन्न भइसकेको छ र अबको आउने सालमा 82को अन्तिम अथवा 83को पहिलोतिर हुन्छ जस्तो लाग्छ हाम्रो तेस्रो कुल पूजा गुरुदेवको हातबाट गरिसकेपछि त्यहाँपछि हाम्रो अरू पूजाहरू चाहिँ हामी वंश मिलेर चलाउनेछौँ। जहाँसम्म लाग्छ मलाई, मैले पाएको दुःखको मैले तपाईँहरूलाई एउटा कहानी जुन थियो मैले त्यो आफ्नो सत्य कहानी तपाईँहरूलाई भन्न गइरहेको छु। र गुरुदेवको आगमनपछि नै सपनादेखि हरेक कुरोहरूमा चेन्ज आउँदै गयो र कति कुराहरू त हुनुभन्दा पहिला पनि लगभग जानकारी हुँदो रहेछ।
हामीले खोजेर मात्र होइन, तिम्रो वंशमा के छ कसो छ, कुल कसरी उत्पन्न भएको थिए, के चाहिने थियो, के गर्नुपर्ने थियो, उहाँले हामीलाई सिकाउँदै जानुभएको छ। जुन गुरुदेवले एउटा मार्ग दिनुभएको छ, त्यहाँपछि कुल उत्पन्न भइसकेपछि कुलले पनि बाबु यसो होइन है, यो बाटो हिँड, यो बाटो हिँड, सत्य कुल भनेको यहाँबाट थाहा हुन्छ। मान्छे भ्रममा पर्न पनि छैन, मान्छेलाई आजको आजै सबै कुरा पाइन्छ भन्ने होइन। यो कुरोमा भनेको पहिला तिमी कर्म गर, सबैभन्दा पहिला तिमीले आफ्नो कर्म गर, गुरुदेवलाई चिन्न पर्यो, त्यहाँपछि आफ्नो कर्म कसरी गर्ने। उहाँहरूले मार्ग मजाले देखाउनुहुन्छ, आनन्दले ढुक्क चालले, कसैको कुरा सुन्न पर्ने, यहाँ कुद्न पर्ने, उहाँ कुद्न पर्ने, आजको भोलि नै हुनेवाला छैन। त्यो तपाईँहरू ढुक्क हुनुहोस्। कुल निकाल्दाखेरि आजको भोलि नै तपाईँले खोजेर त्यो सम्भावना हुँदैन, तर तपाईँ ढुक्क भएर निरन्तर लागिरहनुहोस्, तपाईँ अवश्य गन्तव्यमा पुग्नुहुन्छ। यो मेरो अनुभव हो। त्यसै कारणले गर्दाखेरि आज जुन यो गुरुदेवले यो महान कार्य गरेर हामी सम्पूर्ण देशैभर छरेर बसेका कुलधामी वायुधामीहरूलाई एकत्रित भएर हाम्रो पनि सङ्गठन हुनुपर्छ भनेर, जस्तो म धादिङ गजुरबाट आएँ, एउटा गीतै छ नि, धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरे। यो गुरुदेवले जुराइदिनु भएको मौकालाई हामी सबैले सदुपयोग गर्दै र आफ्नो कार्यहरूमा गुरुदेवले दिनुभएको मार्गअनुसार गर्दै हिँड्यो भने हामी सफलतामा पुग्नेछौँ। यो अभियानमा गुरुदेवले जुन मलाई एउटा सदस्य बनाएर यहाँ जोडिने मौका दिनुभएको छ, श्रद्धेय गुरुदेवलाई म फेरि पनि हार्दिक नमन गर्न चाहन्छु। यस्ता मौका, यो मौकाहरू कति मान्छेले खोजेर पनि पाइँदैन। मैले त यो एउटा मौका गुरुदेवको आज्ञाको कारणले गर्दा पाएको छु र त्यसै कारण म धेरै धेरै धन्यवाद दिँदै तपाईँ हाम्रो गाउँ टोल छर छिमेकमा पनि भएका जति पनि धामीहरू छन् उहाँहरूलाई पनि खबर गर्दै अब उपरान्त पनि हुने यस्ता कार्यक्रमहरूमा उहाँहरूलाई बढीभन्दा बढी सहभागिता गराउँदै र हामीहरूको यस कुलधामीका जति पनि व्यक्तित्वहरू, आदरणीय गुरुहरू हुनुहुन्छ, मभन्दा अग्रज गुरुबाहरू, मभन्दा साना उमेरले साना भए पनि गुरुदेवहरू, उहाँहरू सम्पूर्णलाई यसै गरी एकत्रित भएर एउटा सङ्गठन बनाएर लाग्ने हो भने हाम्रो आफ्नो कुल धर्मदेखि सबै कुराहरूको हाम्रो जगेर्ना गर्न सक्छौँ। मेरो मनमा त एउटा कुरा आउँछ, जुनै देशको जति नै सर्वोच्च निकायमा पुगेको व्यक्तित्व होस्, ती व्यक्तित्वहरूले पनि अन्तिममा सोध्ने भनेको चाहिँ गुरुदेवलाई नै हो। त्यस कारणले गर्दा असल गुरुदेव भएपछि सबैभन्दा शिरमा गुरुदेवलाई नै राखेर काम गर्नुपर्छ। जस्तो एउटा अमेरिकाको धर्मले भिन्दै होला, उहाँहरूको संस्कार भिन्दै होला, उहाँको राष्ट्रपतिले पनि कुनै कार्य गर्नु छ भने अथवा शपथ लिँदा नै तपाईँहरूले हेर्न सक्नुहुन्छ टेलिभिजनहरूमा, विभिन्न न्युजहरूमा, त्यहाँको गुरुदेवलाई को हातबाट उहाँले चाहिँ शपथ लिनुभएको छ, त्यहाँको गुरुदेवलाई शिरमा राखेर उहाँले काम गर्नुभएको छ। म हाम्रो यहीँ नेपालको पनि हरेक कुराहरू देख्छु, ज्योतिषशास्त्रलाई नटेकी गुरुदेवहरूको भनेको कुरोलाई नसुनिकन कुनै पनि एउटा नेताहरू अगाडि बढेको आज दिनसम्म मैले देखाएको छैन। कुन दिनको दिन चाहिँ मैले चाहिँ शपथ खाने, कुन दिन म त्यहाँ चाहिँ गृह प्रवेश गर्ने भनेपछि गुरुदेव के हो हामीले त्यहाँबाट बुझ्न सक्छौँ। त्यस कारणले गर्दा सधैँ सबै कार्य गर्दा आफ्नो गुरुदेवलाई शिर उपर राखेर कार्य गर्दाखेरि सफलता मिल्नेछ भन्दै यस कार्यक्रम आयोजना गर्नुभएर गुरुदेवले जुन सम्पूर्ण कुलधामीहरूलाई एकत्रित गराएर एउटा सङ्गठन गरेर हामी पनि एक हौँ भन्ने जुन अभियानले हिँड्नुभएको छ, यो कार्य गर्नुभएको कारण गर्दा गुरुदेवलाई म हृदयदेखि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दै यो कार्यक्रम अवधिभर म पनि तपाईँहरूको साथमा यहीँ बसेर कुल भजनमा नाचेर गाएर यहाँ गुरुदेवलाई सहयोग गरेर आफ्नो समय व्यतीत गर्नेछु भन्ने पूर्ण आशाको साथ बिदा हुन्छु। हस्त नमस्ते, जय होस्, सबैको जय होस्, सबैको कुलदेवताको जय होस्, जय होस्।
जोरदार ताली सम्मान गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्।
कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। कुलधामी जहाँ डल्लाकोटी परिवारमा समस्या बाधा अवरोधले आजसम्म दुःख कष्टमा रोमन लिनु पर्यो, उक्त दुःख कष्टलाई देवी भगवती कालीको शक्ति, बोहरा बन्धुका बाह्रमष्ट कुलको शक्तिले गर्दा आज डल्लाकोटी परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति छ। त्यति मात्र होइन, समाजसेवी पनि हुनुहुन्छ उहाँ। धेरै धर्म कर्मप्रतिको आस्था विश्वास, धेरै सङ्घ संस्थामा आबद्ध, धेरैलाई चाहिँ सहयोग गर्ने एउटा मूल भावना बोकेर त्यहाँमाथि पनि भगवती काली र आफ्नो कुलको शक्ति लिएर आजसम्म गरेका काममा सफलता प्राप्त भएको छ। भगवती कालीप्रति नमन गर्दै डल्लाकोटी परिवारको एउटा कुल भजन, जहाँ त्यो कुल भजनलाई मैले आफै नै रचना गरेर र यसलाई विशेष डल्लाकोटी सम्पूर्ण परिवारलाई र डल्लाकोटी सम्पूर्ण परिवारका कुललाई समेटेर एउटा भजन हामीले तयार पारेका छौँ। यो भजनमा सबैजना एकपल्ट डल्लाकोटी परिवारका कुल पूजा भर्खर भर्खर भएको छ होइन, नयाँ कुल धामी जोस जाँगर छुट्टै, अहिलेको युवा सँगसँगै कुल धामी पनि तपाईँसँगै नाच्नुहुन्छ। अहिलेको लागि सुमधुर डल्लाकोटी परिवारको कुल भजन।
हे मेनकुल मूले स्थानी महाकाली भगवती, शक्ति कृपा भगवानको हो कति। मेनकुल मूले स्थानी महाकाली भगवती, शक्ति कृपा भगवानको हो कति। डल्ला कोटी भाइ वंशीको खुसीले गदगद मन, कुलवायुको भएसी आगमन। डल्ला कोटी भाइ वंशको खुसीले गदगद मन, कुलवायुको भएसी आगमन। हरि कुलवायुको भएसी आगमन। हरि महारुद्र वायु अनि कालो नाग नगिनी, इष्ट देवता बागर बगेनी। महारुद्र वायु अनि कालो नाग नगिनी, इष्ट देवता बागर बगेनी। डल्ला कोटी भाइ वंशको खुसीले गदगद मन, कुलवायुको भएसी आगमन। डल्ला कोटी भाइ वंशको खुसीले गदगद मन, कुलवायुको भएसी आगमन। हरि कुलवायुको भएसी आगमन। हरि पूजा गर्ने विधि सिकाई तरिका भन्नुभयो, हाम्रो उद्धार गुरुदेवले गर्नुभयो। पूजा गर्ने विधि सिकाई तरिका भन्नुभयो, हाम्रो उद्धार गुरुदेवले गर्नुभयो। डल्ला कोटी भाइ वंशको खुसीले गदगद मन, गुरुदेवज्यूको भएसी आगमन। डल्ला कोटी भाइ वंशको खुसीले गदगद मन, कुलवायुको भएसी आगमन। हरि कुलवायुको भएसी आगमन। हरि गुरुदेवलाई भेटेपछि सबै काम भएको छ, सुख शान्ति वंशमा छाएको छ। गुरुदेवलाई भेटेपछि सबै काम भएको छ, सुख शान्ति वंशमा छाएको छ। डल्ला कोटी भाइ वंशको खुसीले गदगद मन, कुलवायुको भएसी आगमन। डल्ला कोटी भाइ वंशको खुसीले गदगद मन, कुलवायुको भएसी आगमन। हरि कुलवायुको भएसी आगमन।
गिन्ती सहयोग गरी खट्नु भो दिन रात, भगवान रूपी गुरुलाई धन्यवाद। अन्न गिन्ती सहयोग गरी खट्नु भो दिन रात, भगवान रूपी गुरुलाई धन्यवाद। डल्लाकोटी भाइ वंशको खुसीले गदगद मन, कुलवायुको भएसी आगमन। डल्लाकोटी भाइ वंशको खुसीले गदगद मन, कुलवायुको भएसी आगमन। हरि कुलवायुको भएसी आगमन। हरि हाम्रो अब यही हरि खुसी दिन सुरु भो, कुल तार्ने हरि बोहरा गुरु हो। हाम्रो अब है हरि खुसी दिन सुरु भो, कुल तार्ने हरि बोहरा गुरु हो। डल्लाकोटी भाइ वंशको खुसीले गदगद मन, कुलवायु भएसी आगमन। डल्लाकोटी भाइ वंशको खुसीले गदगद मन, कुलवायुको भएसी आगमन। कुलवायुको भएसी आगमन। हरि जोगाउनु भो गुरुदेवले हामीलाई हेर, काली गुरु सिरैमा राखेर। जोगाउनु भो गुरुदेवले हामीलाई हेर, काली गुरु सिरैमा राखेर। डल्लाकोटी भाइ वंशको खुसीले गदगद मन, कुलवायुको भएसी आगमन। डल्लाकोटी भाइ वंशको खुसीले गदगद मन, कुलवायुको भएसी आगमन। हरि कुलवायुको भएसी आगमन। जय हो। हरि मन परे है हरि जय होस टिभीलाई अलमा थिची सब्सक्राइब गर्नु है। मन परे है हरि जय होस टिभीलाई अलमा थिची सब्सक्राइब गरौँ है। डल्लाकोटी भाइ वंशको खुसीले गदगद मन, कुलवायुको भएसी आगमन। डल्लाकोटी भाइ वंशको खुसीले गदगद मन, कुलवायुको भएसी आगमन। डल्लाकोटी भाइ वंशको खुसीले गदगद मन, कुलवायुको भएसी आगमन। डल्लाकोटी भाइ वंशको खुसीले गदगद मन, कुलवायुको भएसी आगमन। हरि कुलवायुको भएसी आगमन।
भोलि बक्सेला मूल स्थानीको हो। सन्ध्याकालमा बिहान भजन बज्छ त्यो घरमा भने त्यहाँ 33 कोटी देवदेवताको वास हुन्छ। त्यही भएर हामीले पनि कुल देवताको भजन केही काम गर्न नसकौँला, धामी नबनाउँला त्यो आफ्नो ठाउँमा रह्यो, धनाधान्य नबनाउँला त्यो आफ्नो ठाउँमा रह्यो, आफूले सोचे आँटेको चिताएको कुरा नबन्ला त्यो आफ्नो ठाउँमा रह्यो। तर वास्तवमा जसले एउटा आफूलाई मन परेको भगवानको भजन निकाल्छ भने उहाँ भगवानप्रति यो मनलाई समर्पित गरेर निकाल्नु भनेको त्यो हाम्रो सौभाग्य हो। श्रद्धालु भक्तजन, भजन गाउनु, कीर्तनमा रमाउनु, अनि देवी देवताको नाम लिनु, मन्त्र लिनु, समाजसेवी, यानि कि अरूलाई शान्ति दिने काम गर्ने, दुःख दिने काम होइन, शान्ति दिने काम गर्ने, अरूलाई खुसी आनन्द। जहाँ अहिले डल्लाकोटी परिवारको भजनले हामी सबैलाई के गरौँ, एकछिन आनन्द दियो, हामी सबैजना नाच्यौँ, रमायौँ। यतापट्टि डल्लाकोटी अल सम्पूर्ण बन्धु पनि खुसी, यतापट्टि कुलदेवता पनि खुसी, हामी सबै खुसी। यो के हो? त्यो भजनको एउटा श्रद्धा हो, कुलको त्यो एउटा के हो, आशीर्वाद हो। जसलाई भजन गाउन मन लाग्छ त्यो पनि भगवानको आशीर्वाद हो है। जसलाई नाच्न मन लाग्छ नि त्यो पनि आशीर्वाद वरदान पाएको हो। कोही व्यक्ति त ती कर गरे पनि नाच्दैनन्, त्यो बसेको ठाउँबाट उठ्नै महाभारत गाह्रो हुन्छ।
चुम्बक राखे जस्तो, फलामे चुम्बक समझ्छ नि, अनि मरितरी गरेर के गर्छन्, जबरजस्ती उड्छन्। कसैलाई चाहिँ त हल्का म्युजिक बजाएर धिनतान नक धिनतान तान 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 गरेपछि फुत्तै उड्छन्। त्यो के हो त भन्दाखेरि त्यहाँ देवी भगवतीको शक्ति, स्वयं कुलदेवताको आशीर्वाद, बाह्रमष्ट कुलको पनि त्यहाँ आशीर्वाद हो। किन त्यहाँ शक्ति हुन्छ त भन्दाखेरि जहाँ सरस्वती देवी भगवतीको आशीर्वाद हुन्छ, जहाँ सरस्वती देवी भगवती काली जसको शिरमा विराजित रहनुभएको हुन्छ, उसँग कला हुन्छ र उसँग गला हुन्छ। जसलाई देवीको सरस्वतीको हृदयमा वास छैन उसलाई केही गर्दै आउँदैन। जसलाई सरस्वतीको वास छ, जसलाई सरस्वतीको हृदयमा वास छ, ऊ जे गर्न पनि सफल हुन्छ, ऊ जे काम पनि गर्न तयार हुन्छ, उसँग हर कला हुन्छ। जहाँ सरस्वतीको वास हुने मान्छेलाई गाउन आउँछ, बजाउन आउँछ, नाच्न आउँछ, जे पनि गर्न आउँछ, त्यो कला हो। त्यो सबैले पाएर अथवा सबैले खोजेर पनि पाउने कुरा होइन। हिजो छैठौँ भावीमा आफूले चाहिँ जे लेखेको छ, आफूले कुन कर्मको काम गरेको छ, सत्कर्म के काम गरेको छ, त्यो कर्मको फल जसले आज राम्रो काम गरेको छ, हिजो पूर्वजन्ममा कुन काम गर्यो त्यो कर्मको चाहिँ फल हो। यानि कि मकै रोप्यो भने मकै नै फल्छ, सुन्तला रोप्यो भने त्यहाँ सुन्तलै फल्छ, अरू कुरा फल्दैन। धेर थोर जे होस् तर त्यो फल्छ। तर रोप्नु चाहिँ हाम्रो कर्म हो। जहाँ हामीले रोप्छौँ त्यसको प्रतिफल के पाइन्छ? मिठो पाइन्छ। जसले गर्दा आज यी सारा कुलमा र कुल उत्पन्न पार्नका निमित्त, वायु उत्पन्न पार्नका निमित्त, सारा कुल देवता उतार्नका निमित्त धेरै ठाउँमा के गर्यो त, कुल देवता पनि मैले अनगिन्ती उतारिसकेँ। सारा ठाउँमा कुल उतारियो। आज जो पनि के भन्नुहुन्छ, खुसीको सीमा छैन गुरुदेव, जसले गर्दा हाम्रो घर, हाम्रो परिवारमा सुख शान्ति समृद्धि भएको छ। जसले भन्नुहुन्छ तब त गर्दाखेरि कुलले पनि भन्नुहुन्छ, जुन भक्तले कुलको पूजा गर्दाखेरि नुहाएर मात्रै कुलको पूजा गर्नु, नुहाएर सफा कपडा लगाएर पवित्र भएर मात्रै कुलको पूजा गर्नु। दिउँसो पनि कुलको कोठामा पसेको छ, बेलुका पनि कुलको कोठामा पसेको छ, जति बेला पनि कुलको कोठामा पसेको छ, त्यो होइन कि समय सान्दर्भिक अनुसार मात्रै कुलको कोठामा पस्ने, कुलको कोठालाई खुल्ला गर्ने र दिउँसो होइन बिहान र बेलुका पूर्णिमा पञ्चमी अथवा आफ्नो रीतिरिवाज अनुसार मात्रै कुलको कोठा खोल्ने। अर्को कुरा, जहाँ शुद्ध र पवित्र कपडा लगाएर नुहाइधुवाइ गरेर मात्रै कुल देवताको कोठामा पस्ने। जति बेला पनि कुलको कोठा चोको छ, जति बेला पनि कुलको कोठामा पसेको छ, जति बेला पनि कुल देवतालाई दुःख दिएको छ अथवा चाहिँ डाङडाडुङ गरेको छ, बच्चा बच्चे यताउता झ्याँझुँ हो हल्ला, जति बेला पनि कुल देवतालाई त्यो गर्न हुँदैन, कुल देवतालाई त्यो मन पर्दैन। कुल देवताको आफ्नो एरिया र आफ्नो समय सान्दर्भिक अनुसार जब कुल देवताले चाहिँ तोकेको समयमा मात्रै खोल्नु, त्यो घरमा कुलको बास हुन्छ। जुठो परेको बेलामा कुल देवताको एरियामा जानै हुँदैन 12 दिनसम्म। जहाँ दाजुभाइमा जुठो पर्छ, दाजुभाइमा जुठो परेको बेलामा 12 दिनसम्म कुलको कोठामा जाने, कुलको कोठामा जाने, खोल्ने, छुने, ती भाँडाकुँडा केही पनि टच गर्नै हुँदैन। जब 12 दिन सकिन्छ, 12 दिन सकेपछि दाजुभाइले गहुँ पानी खाएर जनै फेरेर अनि मात्रै शुद्ध गहुँ पानी, गुरुदेवले मन्त्रेको गहुँ पानी अर्पण गरेर चोखो पवित्र कपडा लगाएर गहुँ पानीले कुलको कोठामा छर्केर तीर्थका जलहरू छर्केर पुसपास पारेर मात्रै कुलको कोठामा प्रवेश गर्नुपर्छ। 12 दिनको जुठो सकिएपछि दाजुभाइले अरू जुठो बार्नु पर्दैन। जुन घरमा जुठो पर्यो त्यो घरलाई चाहिँ 1 वर्षसम्म कुलको पूजापाठ गर्न मिल्दैन, धुप लान मिल्दैन, अक्षता लान मिल्दैन, त्यहाँ गएर कुललाई छुन मिल्दैन, दाजुभाइसँग समावेश हुन मिल्दैन। जुन घरलाई जुठो परेको छ त्यो घरलाई जुठो ठ्याक्कै लाग्छ 1 वर्षसम्म। तर अन्य दाजुभाइमा मेरो काका हुनुहुन्छ, मेरो ठुलोबा हुनुहुन्छ, म बार्छु, 6 महिना बार्छु, 15 दिन बार्छु, 45 दिन बार्छु, त्यो आफ्नो माया छ अथवा त्यो टोल गाउँ बस्तीको चाहिँ नियम छ अथवा चाहिँ संस्कार छ भने त्यो आफ्नो ठाउँमा रह्यो। तर शास्त्रले भनेका छन् कि जब 12 दिन चोकिएपछि दाजुभाइलाई सपिण्डीपछि दाजुभाइलाई कुनै पनि जुठो लाग्दैन। कुलको पूजा र पञ्चायन देवताको पूजा पाठ गर्न, शङ्ख घण्ट बजाउन बकाइदा मिल्छ सजनबिन। जब 12 दिनसम्म चाहिँ बन्द हुन्छन्, 12 दिनसम्म चाहिँ पूजापाठ जे गरे पनि त्यसको प्रतिफल पाइँदैन। 12 दिन जब क्रस भयो, कुल देवताको आशीर्वाद दाजुभाइ वंशमा कुललाई चाहिँ धुप गर्ने, धुवार गर्ने, बत्ती बाल्ने, शङ्ख घण्ट चलाउने काम, सारा काम चाहिँ के हुन्छ, फुल्छ। तर होइन, मेरो ठुलोबा हुनुहुन्छ, मेरो काका हुनुहुन्छ, हाम्रो नियम यही छ, म 45 दिन बाँड्छु, म 6 महिना बाँड्छु, म वर्ष दिन बाँड्छु, त्यो आफ्नो ठाउँ टोल बस्तीको परपूर्वकालदेखिको नियम त आफ्नै ठाउँमा रह्यो, तर हामीले मान्ने भनेको शास्त्रलाई हो। शास्त्र विरुद्धमा र शास्त्र सम्बन्धित कुरामा चाहिँ हामीले कुललाई भनेको जस्ट 12 दिन, 12 दिनपछि बकाइदा पूजा गर्न मिल्छ र 12 दिनपछि कुनै पनि त्यो घरमा पूजापाठ हुँदैन, त्यो घरमा चाहिँ दियो बल्दैन भने त्यसलाई राम्रो मानिँदैन। जसको घरमा चाहिँ तपाईँको जुठो परेको घरमा 1 वर्षसम्म जुठो बार्नुपर्छ। अब जहाँ महिनौरी भएको छ, महिनौरी भएको बेलामा पनि 7 दिनसम्म कुललाई छोरी बुहारीले कुनै पनि लक्ष्मस नगर्ने, त्यहाँ जाने पूजा भाँडा यताउता 7 दिनसम्म ठ्याक्कै बार्दैन कुललाई, किनकि 5 दिनसम्म, 5 दिनबाट देवताको चल्छ, 7 दिनबाट कुलपितृलाई चाहिँ 7 दिनबाट खुल्ला हुन्छ। र 5 दिनमा पनि देवतालाई कहिलेकाहीँ छोरी मान्छेको सारा कारणले गर्दा ब्लड समस्या आइरहेको हुन्छ शरीरमा, यस्तो कमजोर फिल्डमा पनि जहाँ शरीरमा केही समस्याहरू देखा परेका छन् भने देवीको पूजा पनि गर्न हुँदैन, नत्र भने 5 दिनबाट उता देवी देवताको पूजा खोल्छ। कुल र पितृका निमित्त हामी 7 दिनसम्म अटल रह्यौँ भने त्यो वंशमा ठुलो उन्नति प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। सकभर कुल देवताको पूजा घर छ, मन्दिर छ भने छोरै मान्छेले गर्नु उत्तम राम्रो मानिन्छ। जुन मूल मान्छे छ अझ उसले गर्दा राम्रो, मूल मान्छेले जानेको हुन्छ, बुझेको हुन्छ, बुद्धि हुन्छ उसँग, अरू सानाले गर्दाखेरि चाहिँ केही त्रुटि हुनसक्छ भनेर कुलले चाहिँ अलि ठुलै मान्छेले गर न, बुढाले गर, अलिक बुद्धि भएकाले गर, अलिकति दुई चारवटा भोट पहिल्यै फटाकाले गर, उसँग पढाइ कम भए पनि तर उसँग अनुभव हुन्छ अरे। त्यही भएर जेठो छोरो, जेठो चाहिँ बुहारीलाई अथवा जेठो बाठो मान्छे, ए अघि बर, ए 12 हौ आइज न आइज, ठुलो भइसक्यो भन्छ कुलले, भोलि बक्सेलाई 12 वर्ष कुल देवताको हो। किन त्यसलाई थाहा छ नि त, अरूले तपाईँको एउटा दुईवटा दियालीहरू भने त उसले त दसवटा हेरिसक्यो त, त्यो दसवटाको केही न केही अनुभव छ भनेर दाजुभाइको पुरानालाई अथवा चाहिँ त्यो वंशको अलिकति थाहा भएको उसले सुनेको हुन्छ, हजुरबाबुको कुरा सुनेको हुन्छ, जिजुबाबुको कुरा सुनेको हुन्छ, होइन? अझ भनौँ जहाँ कुलदेवता खुसी हुनका निमित्त जेठो बाटो मान्छे, जेठो छोरो, जेठी बुहारीलाई अगाडि लगाइदियो भने कुल जाने खुसी हुनुहुन्छ। किन त्यहाँ केही कुरा जानेका, केही कुरा बुझेका हुन्छन् र त्यहाँ केही राम्रो राम्रो तत्त्वहरू आउँछ र वंशमा उन्नति प्रगति हुन्छ भन्ने कुलको भनाइ। जुन जहाँ घरमा पहिलोपल्ट छोरी रक्तसोला यानि कि पहिलोपल्ट छोरी महिनौरी भइन् भने 22 दिनसम्म बार्नुपर्ने हुन्छ। सोच्नुहोस् है, जो छोरी मान्छे पहिलोचोटि महिनौरी हुन्छन् उनी 22 दिनसम्म कुलको नियममा 22 दिनसम्म बार्नुपर्छ। जस्तै पहिलोपल्ट हाम्रा छोरी दिदीबहिनीहरू महिनौरी भयो भने कुलको लागि कति दिन? 22 दिन बार्ने। दोस्रोपल्ट फेरि 11 दिनसम्म बार्ने, तेस्रोपल्टबाट अनि 7 दिनमा आउने। यो कमी कमजोरीले पनि घरमा केही टुटीफुटीहरू भइरहेका हुन्छन् सजनमेन। र यदि घरमा सुतक पर्यो भने जुन घरमा सुतक परेको छ त्यो घरको मान्छेहरूले 22 दिनसम्म बार्ने। मानौँ सुतक पर्यो त्यही बेला तपाईँको पुर्नै पर्यो, त्यो घरको सुतक परेको चाहिँ छोरो मान्छेले अथवा जसको बच्चा जन्मेको छ उसले कुलको पूजा नगर्ने, ऊ सुतकमै छ। अब दाजुभाइ वंशले 11 दिनबाट फेरि फुको कुरा भन्नुभयो। र कुल हामीले कसैको घरमा सुतक परेको छ भने 22 दिनसम्म सम्भव भएसम्म त्यहाँ खानेकुरा पनि नखानु। कुल हामीलाई पनि 22 दिनसम्म सुतक लाग्छ। जुन घरमा सुतक परेको छ त्यो घरमा चाहिँ गएर, तर दाजुभाइमा चाहिँ 11 दिनबाट फुको। अथवा कुल हामीले कतै गएर तपाईँको चाहिँ जुठो परेको घरमा कहिले पनि खान हुँदैन, त्यहाँ कुलको शक्ति डाउन हुन्छ। कुललाई जागाजोती बनाउनु त कुलको धामीकोमा सत्यता, दाजुभाइको सत्यता, दाजुभाइको विश्वास, हैन, दाजुभाइको विश्वास, दाजुभाइको सत्यता र अनि कुल धामीको सत्यतामा पनि भर पर्छ। त्यही कुलले हजुरबाउको पालामा आएर तपाईँको सेकेन्ड बताइदिनुहुन्छ, त्यही कुल बाउको पालामा आएर अलिक कमजोर हुन्छ, त्यही कुल नातिको पालामा आएर झनै कमजोर हुन्छ। वास्तवमा कुल त कुलै हो। अब हेर्ने, मेरा बाउले के गरे, किन कुलले त्यहाँ प्रश्न भने, मेरा हजुरबाउले के गरे, मेरा हजुरबाउको पालाका दाजुभाइ कस्ता थिए, मेरा बाउको पालामा कस्ता थिए, म कस्तो छु, मेरो वंश कस्तो छ, अनुसन्धान अध्ययन गर्ने। कुल त तिनै हुन्, तर अहिले आएर किन कुलले भनेको कुरा कम कम हुँदै जान्छ? वंश पनि त्यही हो, मान्छे अदल बदल भए होलान्, तर दाजुभाइ रगत त त्यही नै हो। त्यही कुल हजुरबाउ र बाउ जिजुबाउको पालामा चाहिँ यति सेकेन्डभन्दा सेकेन्ड फरक हुँदैन थियो, त्यही कुल आज हामी कहाँमा आएर भन्दाखेरि अलिकति फरक पर्छ। किन? अहिले कलियुगमा आएर सत्यता कम छ।
कुलको पर्वमा जे पाए त्यही खाने, मदिरा पानी दुई चार ट्वाक लगाइदिने हैन, एक टक लगाइदिने, दुनियाँ अर्को बनाइदिने हैन। अब तपाईँको बाँड्ने कुरामा बाँड्न छैन, अनि तपाईँको आफ्नो नियममा छैन, सत्यतामा छैन, घरमा मयुरी भएको बेलामा तपाईँको 7 दिन बाँड्नु छैन, पकाएको खानु छ जनै लागेको मान्छेले, कुल पूजामा लसपस सारा कुरा इत्यादि चल्छ जेसुकै होस् हो। यस्ता कुरालाई चाहिँ कमी कमजोरी, कुल पूजा छ ए भइहाल्छ नि त, गर्दै गरिहाल्छ, कुल पूजा हो छ, त्यो मतलब जसले वास्ता खोजी गर्दैन, जसले त्यसलाई ख्याल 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 गर्दै जान्छ, कुलले पनि कुलको शक्ति कमजोर कहिल्यै हुँदैन सजनबिन। तर के हो, नभनिदिएको हो, सत्य नभनिदिएको हो। जस्तो वंशले खोजिस् मैले पनि त्यस्तै गरेँ, तैँले जे चाहेको छस् मैले पनि त्यही फल दिएँ, जे कर्म गरिस् त्यसको फल भोग्दैछस्, मलाई के भन्छस् कुलले भन्नुहुन्छ। भनेपछि वंश सत्यमा बसे कुलले पनि सत्यताको बाटो देखाउँछन् श्रद्धालु भक्तजन। यदि वंश सत्यतामा छैन भने कुलले पनि सत्य कुरा बोल्दैनन्। सत्य कुरा नबोल्ने बित्तिकै के हुन्छ? झुट हुन्छ, त्यहाँ राम्रो हुँदैन, त्यहाँ विश्वास हुँदैन कि वंशले मलाई राम्रो मानेको छैन, यो सत्यमा छैन, यसलाई पनि म झुट बोलिदिन्छु, त्यो राम्रो हुँदै जान्छ भनिसकेपछि त्यहाँ झन् समस्या उत्पन्न हुन्छ। किन? उसले सत्कर्म गरेकै छैन। जब ऊ सत्कर्ममा जान्छ तब वंशमा उन्नति प्रगति भइहाल्छ। अनि अन्तिममा कुलले भन्नुहुन्छ, अन्तिम अवस्था पऱ्यो भने कुलले मासिन चाहिँ वंशलाई दिनुहुन्न, सकभर माथि पनि होइन तल पनि होइन, बिचमा राख्नुहुन्छ। जब आपत र विपतै परेको खण्डमा यो कामबाट सुध्री बाबु, त राम्रो काम गर तिमी बाबु, यो गल्ती गर्यौ, यो गल्तीबाट चाहिँ सुध्र्यौ भने माफी छ, नत्र सम्भव छैन। जब कुलले भन्नुहुन्छ, जब त्यो वंश सुध्र त कार्यमा सफलता भयो, यदि त्यो वंश सुध्रेन भने कार्यमा के भयो, सफलता कहिले पनि हुँदैन। जसले कुललाई खोज्छ रे, खोजौँ कुललाई, जसले कुललाई खोज्छ त्यो भक्त कुल नआए पनि त्यो चाहिँ वंशको छोरो सुपुत्र व्यक्ति हुन्छ अरे। जसले कुलका लागि चाहिँ हाम्रो कुल के होलान्, हाम्रो कुल कहाँबाट उत्पत्ति भयो होलान्, हाम्रा बाउ हजुरबाउ जिजुबाउले कसरी कुल माने होलान्, कुलको नियम के हो, कुलको विधि के हो, कुलको विधान्त के हो, कुलको तरिका के हो, कुलको सिस्टम के हो, यो वंश कहाँबाट आयो, कहिलेबाट सुरु भयो, कसरी चाहिँ यसको पूजा विधि के हुन्, जसलाई कुलको चाहिँ चासो इनियाउ चासो जो छोरा मान्छेलाई हुन्छ त्यो मान्छे कुलको धामी हुनु पर्दैन, तर उसको शिरमा कुलको भास हुन्छ। जसले देवी देवताप्रतिको खोजीमा भ्रम जुन खोजी छ त्यो खोजीलाई रिसर्च भनौँ न, रिसर्च कुल धामीबाट केही कुरा सिक्छ, यहाँ कुलका धामीबाट एउटा कुरा सिक्छ, पूर्वका कुलको धामीबाट एउटा कुरा सिक्छ, पश्चिमबाट कुलको धामीबाट एउटा कुरा सिक्छ र आफ्नो दाजुभाइ कता छन् भनेर खोजी गरेर दाजुभाइको खोज अनुसन्धान रिसर्च गरेर जो छोरो मान्छे हिँड्छ, जसले कुलप्रति मनलाई समर्पित गर्छ भने त्यो छोरो मान्छे सुपुत्र हुन्छ। उसले बोलेका हर कुरा पुग्दै पुग्दै जान्छन्। जहाँ कुलको नाममा अमर काम गर्छ, कुनै मन्दिरमा आफ्नो कुलको आफ्नो गोत्र लेखेर केही मन्दिरमा चाहिँ केही सहयोग गर्छ, पार्टी पौवामा केही सहयोग गर्छ, गौशाला गौमाताका चाहिँ गौशालाहरूमा अथवा कुनै पनि धर्मशालाहरूमा साधु सन्त महन्तहरू आश्रममा चाहिँ आफ्नो कुल र आफ्नो गोत्रको केही उद्धार हुने जुन छोराले काम गर्छ, श्रमदान गर्छ, वचन मन कर्मले काम गर्छ भने त्यो वंशमा त्यस्तो खालको व्यक्तिमा सदा सर्वदा हर पल हर क्षण कुलको वास हुन्छ। कुलै आएर त हामी नै भन्नु होइन सजनबिन, राम्रो काम गर्नु। सबैजना बाहुन जाति हुनु पर्दैन, बाहुन या हुन् या होइन त थाहा छैन, तर बाहुन हो होइन उसको कर्मले चाहिँ के कर्म गर्यो त, उसले कस्तो कर्म गर्यो, ऊ के कर्म गर्दैछ। कुनै बाहुन पनि बेलुका चाहिँ डाउन पनि छन्, तर त्यो नाम मात्रै बाहुन हो, थरले मात्रै हुँदैन, अनुहारले मात्रै हुँदैन सजनबिन, काम र उसको कर्मले चाहिँ यो मान्छे यस्तो हो भनेर बुझिन्छ। यदि जो सत्कर्म गर्छ, जो राम्रो काम गर्छ, जसले उदाहरण गर्छ, जसले उद्धारको काम गर्छ, जसले वेद पढ्छ, जसले वेदलाई चाहिँ साँची राखेर धर्म संस्कार अनि कुललाई शिरमा राखेर जो व्यक्ति अरूको भलो चाहन्छ भने त्यही व्यक्ति सबभन्दा प्रिय उत्तम बाहुन हुन सक्छ। र जसले तपाईँको चाहिँ कामका लागि चाहिँ गर्दैन, गफ मात्रै गर्छ, जातको मात्रै कुरा गर्छ, आफू मात्रै ठुलो हुन्छ, आफू मात्रै खाउँ आफू मात्रै लाउँ भन्छ भने त्यो कहिले पनि थरले बाहुन होला, गोत्रले बाहुन होला, तर ऊ सत्कर्म र सत्कर्मको बाहुन हुन सक्दैन। जसले गर्दा हामीले पनि राम्रो काम गर्नुपर्छ। यदि आज हाम्रो कुल हराएका छ भने त्यो कुललाई खोज्नुपर्छ, त्यो कुललाई उतार्नुपर्छ।
दाजुभाइ वंश एक हुनुपर्छ, आफूभन्दा अग्रजसँग बुझ्नुपर्छ, सल्लाह लिनुपर्छ, सुझाव लिनुपर्छ। बा हजुरबासँग पनि बुझेर जसले आफ्नो कुललाई खोजेर उत्पन्न गराउँछ, कुलप्रति भजन कीर्तनमा रमाउँछ, त्यही व्यक्ति नै कुलको प्रिय व्यक्ति बन्न सक्छ। बुझिबक्सला बाह्रमष्ट कुलको हो।
वंशको मूल हुन्।
कुल छन् र पो हामी नै छौँ आज, खोजौँ कुललाई जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई।
हामी नै छौँ आज। जय होस्। सबैले तालीका साथ,
खोजौँ कुललाई भाइ वंशको हेरेर ए हजुर भेटौँ गुरुलाई।
सबैले तालीका साथ।
हरे हो कुलको सन्तान हौ भनी सोची सबले गरौँ आफ्नो कुल खोजी, खोजौँ कुललाई जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई।
हेलो।
कुलको सन्तान हौ भनी सोची सबले गरौँ आफ्नो कुल खोजी, खोजौँ कुललाई जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। हरि जिजुबाले मानेको कुल, जिजुबाले मानेको कुल, कुल खोज्नलाई कसैले नभुल, खोजौँ कुललाई जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। जिजुबाले मानेको कुल, कुल खोज्नलाई कसैले नभुल, खोजौँ कुललाई जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। हो गुरुदेवको साथ सहयोग पाएसी कुल आउने छन् वंशले चाहेसी, खोजौँ कुललाई जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। गुरुदेवको साथ सहयोग पाएसी कुल आउने छन् वंशले चाहेसी, खोजौँ कुललाई टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। हो दियो बालौँ कुलकै नाउँमा, सधैँ परौँ कुलदेवकै पाउमा, खोजौँ कुललाई जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। दियो बालौँ कुलकै नाउँमा, सधैँ परौँ कुलदेवकै पाउमा, खोजौँ कुललाई जय होस् टिभी हेरेर ए हजुर भेटौँ गुरुलाई। जय होस् टिभी हेरेर
भोलि बक्सेला भगवती काली माताको हो।
जय होस टिभी छ तिमीलाई कसले
भनिदियो,
कुलको पूजा छ तिमीलाई कसले
कसले भनिदियो,
जय होस टिभी छ तिमीलाई
कसले भनिदियो,
कुलको पूजा छ तिमीलाई
कसले भनिदियो,
उपचार फेरि हुन्छ खानपिन फेरि हुन्छ तिमीलाई कसले
भनिदियो,
भक्तजन भक्तजन हे भक्तजन
भक्तजन
हे भक्तजन
भक्तजन। जय होस्, बहुत सुन्दर भजन।
सिर्जना चोकमा छ तिमीलाई
कसले भनिदियो,
चुनी खेलमा छ
तिमीलाई कसले भनिदियो,
सिर्जना चोकमा छ
तिमीलाई कसले भनिदियो,
चुनी खेलमा छ
तिमीलाई कसले भनिदियो,
कुलको पूजा हुन्छ कुलको दियो बल्छ तिमीलाई कसले
भनिदियो, भक्तजन
भक्तजन भक्तजन भक्तजन हे भक्तजन भक्तजन।
जय होस्, सबैले ताली बजाउनु होला। आहा,
पूजा भइरहेछ तिमीलाई
कसले भनिदियो,
भक्त भइरहेछ
लो जोरदार 100 वर्ष बाँच्यो।
तिमीलाई कसले
पूजा भइरहेछ
तिमीलाई कसले भनिदियो,
भक्त भइरहेछ
तिमीलाई कसले भनिदियो,
काली पूजा हुन्छ सधैँ दियो बल्छ तिमीलाई कसले
भनिदियो, भक्तजन भक्तजन
भक्तजन
भक्तजन
ए भक्तजन
भक्तजन। आहा, जय होस्, जय होस्।
दबाई खुवाइन्छ
तिमीलाई कसले भनिदियो,
निको भइन्छ
तिमीलाई कसले भनिदियो,
दबाई खुवाइन्छ
तिमीलाई कसले भनिदियो,
निको भइन्छ
तिमीलाई कसले भनिदियो,
छैन कुनै खर्च सधैँ आउन पर्छ तिमीलाई कसले
भनिदियो, भक्तजन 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 भक्तजन
हे भक्तजन
भक्तजन भक्तजन
हे भक्तजन हे भक्तजन हे भक्तजन
ल भगवती काली माताको हो। कुल देवताले पनि यसलाई चाहिँ बुझाउन सक्नुहुन्न है। सुन्नुहोस्, जो अगति पर मरेको छ, जो अकालमा मरेको छ, अकालमा मरेकालाई चाहिँ वंशमा बारम्बार दुःख दिन्छ। शुभ कार्य यस्तो पावन अवसरको बेलामा यसलाई पनि मनसाइदियो, बत्ती बालिदियो, धुप दियो, खाना दियो भने दुःखबाट मुक्त हुन्छ। अकालमा मरेकाले अति दुःख दिन्छ, कुललाई पनि यसले जिस्काको जिस्कै गर्छ। अनि जसको काज क्रिया राम्रो भएको छैन, यी 10 कुराले कुललाई पनि बेला बेलामा घचघच गरिरहन्छन्। कुरा भन्नुभयो, एक नम्बरमा अकालमा मरेको, जसलाई हामी अहिले गर्दैछौँ, टपरीमा एउटा सुकेको नरिवल पनि, जो अकालमा मरेको छ त्यसका लागि पर सार्नका निमित्त, जसको काज क्रिया राम्रो भएको छैन त्यसलाई पर हटाउनका निमित्त, जसको समयमा तिथिमा श्राद्ध भएको छैन, श्राद्धको अत्तो पत्तो भएको छैन, घरमा वास्ता खोजी नभएर अथवा दाजुभाइ नभएर माइतीमा आएर बसेर माइतीमै मृत्यु भएको, जसको पनि आज हामी बत्ती बाल्दैछौँ, जसको घरमा गर्भपतन भएर खेर गएका, त्यसको लागि पनि बत्ती बाल्दैछौँ। के को लागि बत्ती बालेको, त्यसका कारण के हुन्, त्यसका उद्देश्य के हुन्, त्यो बुझेन भने कार्य सफल हुँदैन। अनि श्राद्ध त गरियो, तर गर्दाखेरि जान अन्जानमा गल्ती भएका त्यसलाई दूर गर्नका निम्ति पनि बत्ती बाल्दैछौँ। अनि अहिलेसम्म गरेको काममा, हामीले गरेको काममा, अहिलेसम्म हामीले गरेको काममा सफल भएको नभए पनि, जे भए पनि गरेको जान अन्जान जे गरे पनि त्यसका लागि पनि सफलता प्राप्त होस् भनेर बत्ती बाल्दैछौँ। जहाँ जो मर्यो, जो अगतिमा पर्यो, भूकम्पमा पर्यो, लडेर मर्यो, प्लेनमा दुर्घटना भयो, गाडीमा दुर्घटना भयो, घरबाट निस्केर अत्तो पत्तो भयो, 100 वर्ष क्रस भयो, थाहा छैन, पानीमा डुबेर मऱ्यो, अरिगालले टोकेर मऱ्यो, बिच्छीले टोकेर मऱ्यो, सर्पले टोकेर मऱ्यो, गोली लागेर प्रमुक्ति भयो, बहिनी 64 संसारी माईको व्यथाले लागेर प्रमुक्ति भयो, अथवा हरिताल खाएर, विष खाएर, झुन्डेर प्रमुक्ति भयो, विविध कारणले प्रमुक्ति भयो, तर यो वंशभित्र घुमिरहेको छ, जसले गर्दाखेरि हामीलाई खरो फर्को बनाउँछ। यी 11 चिजदेखि लिएर 14 चिजसम्मले चाहिँ कुललाई पनि घच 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 गरेका गरेकै गर्छन्। कुललाई पनि कुल भठामा पुग्न सक्दैनन्, कुल अर्कै ओदाको देउता हो, तर तल बसेर के गर्छन्, बिगारिदिन्छन्। यति बुझ्नुहोस्, सलाइको काँटी सानो हुन्छ, तर त्यसले बिगारिदियो भने कुरो बुझ्नुहोस्। भने जस्तै हेर्दाखेरि चाहिँ यो अगति परेको केही पनि होइन, कुलको लागि सानो एउटा सानो तपाईँको कपालको केस हो, तर यसले के गर्छ, खैरो खान्छ। हो, बेला बेलामा कुललाई पनि घच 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 मलाई यो भन त्यो भन, बत्ती बाल्न यो भन, तेरो वंशमा यस्तो भयो भनेर चाहिँ दुःख दिएको त्यही गर्छ। जब कुल आइसकेपछि के हुन्छ, ठ्याक्क दबिन्छ, फेरि कुल गए फेरि आउँछ। आफ्नो आँगनको बिस्कुन सुकाएको बेलामा नजिकै मान्छेले चाहिँ जे पनि गर्न सक्छ नि, परिवारले के गर्छ, छरिदिन्छ। टाढाको मान्छे जति जे गरे पनि के हुनेवाला छ, छैन। फेरि परेवा धुरीमा जान्छ, फेरि एउटा लखडिन्छ, एकछिनपछि आउँछ, फेरि फ्याँकिदिन्छ। भने जस्तै हो यो पनि, कुलले पनि केही गर्न सक्दैनन्। भनेको चाहिँ चोर फटा अथवा कुनै पनि नराम्रो चिजलाई त कसको के लाग्छ र, तर यसले पनि खोजेको वास्तवमा के हो, धूप फुल अक्षता। तर आज हामी किन बुझाउँदैछौँ थाहा छ? यति भन्नुहोस्, भोलि के हो, गुरु पूर्णिमा हो। तर आज हामी सबैले यसको नाममा धूप र बत्ती दियौँ भने आहा मलाई सम्झ्यौ, धन्यवाद। आज यस्तो भोलिको महान कार्यमा यतापट्टि कुलदेवतालाई बत्ती, भगवतीलाई बत्ती, उतापट्टि अगति परेकालाई यहाँ के केलाई दिनु त, मैले यहाँ सबैको नाम वाचन गरेँ, कति खुसी होला भन्नु त यहाँ। त्यही भएर बत्ती बालौँ, हजुरले बत्ती बालौँ। हरिओम मङ्गलम भगवान विष्णु, हात जोडौँ सबैले, नाम भनौँ, थर भनौँ। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलम तनोहर। भोलि बक्सलाई अगति परेर मरेका सम्पूर्ण पितृको हो, सम्पूर्ण भक्तजनका पितृको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, ओमकार परिवारको हो, समस्त भक्तजनको हो।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब